यस ब्रह्माण्डमा धेरै ग्रहहरू छ, यो युनिभर्समा धेरै प्लानेटहरू छ, तर तपाईँ हामी किन यस पृथ्वीमा छौँ त? यो प्रश्नको उत्तर तपाईँले जान्न चाहनुहुन्छ भने भिडियो अन्त्यसम्म हेर्नुहोला। विशेष गरी यो भिडियो सन्देश जसले ख्रिस्टलाई पाउनु भएको छैन, जो ख्रिस्टमा हुनुहुन्न, तपाईँको लागि यो भिडियो सन्देश छोड्न चाहन्छु। यदि तपाईँहरू ख्रिस्टमा हुनुहुन्छ भने यो भिडियो सेयर गर्न सक्नुहुनेछ। हामी यस पृथ्वीमा छौँ र यो पृथ्वीको जग चाहिँ कसले बसाल्नु भयो त? परमेश्वरले अयुबलाई अयुब 38:4 यसरी सोध्नुभयो, पृथ्वीको जग मैले बसाल्दा त कहाँ थिइस्? तैँले बुझ्न सक्छस् भने मलाई बता। परमेश्वरले अयुबलाई सोध्नुभयो, यो पृथ्वीको जग बसाल्दा त कहाँ थिइस्? अनि मैले तपाईँलाई भन्नु खोजेको चाहिँ पृथ्वीको जग बसाल्नु हुने चाहिँ परमेश्वर हुनुहुन्छ। पृथ्वीको जग कसले बनायो भन्दाखेरि यशायाह 48:13 भन्छ, मेरो आफ्नै हातले पृथ्वीका जगहरू बसालेको हो र मेरो दाहिने हातले आकाश फिजिएको हो। अनि मैले तपाईँलाई यहाँनिर भन्नु खोजेको चाहिँ पृथ्वीको जग बसाल्नु हुने चाहिँ परमेश्वर हुनुहुन्छ। जब परमेश्वरले पृथ्वीको जग बसाल्नुभयो अनि मानिस जातिलाई चाहिने सम्पूर्ण कुरा परमेश्वरले सृष्टि गर्नुभयो, राख्नुभयो। हावा, पानी, वृक्ष, वनस्पति अनि अन्न उब्जनलाई मलिलो जमिन परमेश्वरले यस पृथ्वीमा सबै कुरा राखिदिनु भयो। ब्रह्माण्डमा धेरै ग्रहहरू छन्, तर हामी किन यस पृथ्वीमा छौँ त? कसरी यस पृथ्वीमा हामी छौँ त? भजन सङ्ग्रह 115:16 भन्छ, सर्वोच्च स्वर्ग त परमेश्वरकै हो, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ। फेरि पनि तपाईँलाई पढेर सुनाउन चाहन्छु, सर्वोच्च स्वर्ग त परमेश्वरकै हो, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभयो। आज तपाईँ हामी ब्रह्माण्डमा अरू धेरै ग्रहहरू भए तापनि आज तपाईँ हामी किन यस पृथ्वीमा छौँ त? किन हामी अरू प्लानेटमा, अरू ग्रहमा छैनौँ? किन हामी यसै पृथ्वीमा छौँ त भन्दाखेरि पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभयो। अनि तपाईँ आज हामी यस पृथ्वीमा किन छौँ भन्दाखेरि परमेश्वरले तपाईँ हामीलाई यस पृथ्वीमा राख्नुभयो। अनि यो पृथ्वी तपाईँ हामीलाई उहाँले प्रदान गर्नुभयो, दिनुभयो। त्यसै कारणले गर्दाखेरि तपाईँ हामी यस पृथ्वीमा छौँ। के तपाईँलाई थाहा छ पृथ्वीमा मानिसहरू किन यति धेरै छन् त? परमेश्वरले मानिसलाई पृथ्वी प्रदान गर्नुभयो, दिनुभयो। परमेश्वरले मानिसलाई पृथ्वीमा राख्नुभयो अनि पृथ्वीमा धेरै मानिसहरू छन्। कसरी धेरै मानिसहरू भए त भन्दाखेरि उत्पत्ति 1:28 यसरी भन्छ, परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो आदम र हव्वालाई, र तिनीहरूलाई भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। परमेश्वरले भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ भनेर परमेश्वरले भन्नुभयो। अनि यो चाहिँ परमेश्वरको आशिष हो। आज संसारमा यति धेरै मानिसहरू कसरी फैलिन सक्यो त? कसरी यो सम्भव भयो त भन्दाखेरि यो चाहिँ परमेश्वरको आशिष हो। परमेश्वरले के भन्नुभयो? फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। अनि यदि परमेश्वरले आशिष नदिनु भएको भए यस संसारमा मानिसहरूको वृद्धि हुने थिएन। यो चाहिँ परमेश्वरको आशिष हो। यो चाहिँ तपाईँको परिवारको लागि परमेश्वरको आशिष हो, मेरो परिवारको लागि परमेश्वरको आशिष हो, तपाईँको लागि परमेश्वरको आशिष हो, मेरो लागि परमेश्वरको आशिष हो। अनि परमेश्वरले आशिष दिनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ भनेर परमेश्वरले आशिष दिनुभयो। त्यसै कारणले गर्दा यस संसारमा धेरै मानिसहरू छौँ।
यस पृथ्वीमा। त्यसै कारणले आज धेरै मानिसहरू छन्। तपाईँलाई म यहाँनिर एक दुईवटा प्रश्न छोड्न चाहन्छु। के तपाईँले सारा ब्रह्माण्ड, स्वर्ग र पृथ्वीको सृष्टिकर्तालाई साँचो परमेश्वर भनेर चिन्नु भएको छ त? यस पृथ्वीको जग बसाल्नुहुने परमेश्वरलाई तपाईँले चिन्नु भएको छ त? यस पृथ्वीमा तपाईँलाई राख्नुहुने परमेश्वरलाई तपाईँले चिन्नु भएको छ त? यस पृथ्वीमा तपाईँको परिवारलाई, मेरो परिवारलाई आशिष दिनुहुने, वृद्धि गराउनुहुने परमेश्वरलाई तपाईँले चिन्नु भएको छ त? तपाईँको परिवारलाई वृद्धि गर्नलाई आशीर्वाद दिनुहुने परमेश्वरलाई हामीले चिन्नुपर्छ। हामी धन्यवादी हुनुपर्छ। उत्पत्ति 1:31मा यसरी भन्छ, आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो, वास्तवमा त्यो साह्रै राम्रो थियो। परमेश्वरले उहाँले बनाउनु भएको सबै कुरा हेर्नुभयो अनि त्यो चाहिँ साह्रै राम्रो थियो। अनि त्यसमा तपाईँ पनि पर्नुहुन्छ, म पनि पर्छु है। अनि परमेश्वरले सबै कुरा हेर्नु हुँदाखेरि असल देख्नुभयो, राम्रो देख्नुभयो है। तपाईँ पनि परमेश्वरको सृष्टि हुनुहुन्छ। यदि तपाईँले ख्रिस्टलाई पाउनुभएको छैन भने साँचो परमेश्वरलाई तपाईँले चिन्नु पर्दछ। तपाईँको परिवारलाई आशिष दिनुहुने परमेश्वरलाई तपाईँले चिन्नु पर्दछ। तपाईँलाई अन्तिममा यही भन्न चाहन्छु, यदि तपाईँहरू ख्रिस्टमा हुनुहुन्न भने ख्रिस्टमा विश्वास गर्नुहोस्। उहाँ एकमात्र साँचो परमेश्वर हुनुहुन्छ। जब पृथ्वीमा परमेश्वरले मानिसलाई राख्नुभयो अनि पापको कारणले गर्दा मानिसमा मृत्यु आयो, अनि परमेश्वरले फेरि पनि तपाईँ हामीलाई जीवन दिन चाहनुहुन्छ, बचाउन चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई अति धेरै माया गर्नुहुन्छ। God bless you.